प्रादेशिक सभा हामी किन गरिरहेका छौँ भन्दाखेरि हामी सोलुवासी भन्ने बित्तिकै हिमालवासी भनेर पनि चिनिन्छौँ जस्तो मलाई लाग्छ। र नेपालका अधिकांश नेताहरूले हिमाल भन्ने बित्तिकै एकदम र्याल काटिरहेको त्यो हामीले पाउँछौँ। तर हिमालमा बस्ने ती हिमालीहरूको सवालहरूमा उहाँहरू कहिले पनि चिन्तित भएका पाउँदैनौँ। र त्यो हिमाललाई चिनाउने भनेको शेर्पा जाति। आज हाम्रो शेर्पा जातिहरू कहाँ हुनुहुन्छ, राज्यको कुन संरचनामा हुनुहुन्छ, उहाँहरू कुन खालको चाहिँ भनौँ न शिक्षाको कुन तहमा हुनुहुन्छ, हरेक क्षेत्रबाट उहाँहरू विस्थापित हुनुभएको छ, आफ्नै घरबाट विस्थापित हुनुभएको छ। के हामीले यही चाहेको हो त? के हामीले लोकतन्त्र भनेको यही हो? के हामीले गणतन्त्र भनेको यही हो? अवश्य पनि होइन। त्यसले गर्दाखेरि आज हामी नेपाली जनता जागरुक हुन आवश्यक छ। हामी सबैले चाहेको संविधानमा हामी सबैले अपनत्व गर्ने खालको संविधान बनोस् भन्ने हामीले चाहन्छौँ। नेपाली जनताले त्यो चाहन्छ। तर हाम्रा राजनीतिक पार्टीका सीमित नेताहरू सीमित अवसरवादमा उहाँहरू अल्मलिरहनु भएको छ। उहाँहरूले धेरै ठुलो ठुलो कुराहरू गर्नुहुन्छ, तर अवश्य पनि नेपाली जनताका सवालहरू त्यो ठुल्ठुलो कुराभित्र पर्दैन। उहाँहरूको धेरै ठुल्ठुलो बार्गेनिङहरू भित्रबाट भइरहेको हामीले देख्छौँ, तर माथि गएर जनताको कुराहरू गर्दा यस्ता प्रादेशिक सभाहरूमा विभिन्न भाषणमा उहाँहरूले गर्नुहुन्छ, तर जनताको अधिकार प्राप्ति गर्ने ठाउँमा उहाँहरूले गर्नुहुन्न। सोलु क्षेत्रबाट चुनाव जित्नु भने कहाँ जानुभयो उहाँ उम्मेदवार? सोलुको जनताले त्यो उहाँले दिनुभएका हरेक यो गर्छु त्यो गर्छु भनेर उहाँले दिनुभएका अनुभूतिहरूलाई आज सोलुवासीहरूले के अनुभव गर्न पाएका छन्? आज एक वर्ष बितिसकेको छ, न त संविधान बनेको छ, न त संविधानका विभिन्न अन्तर्वस्तुहरूमा कुनै किसिमको छलफल भएको छ। नेताहरू खालि भागभण्डाको राजनीतिमा अल्मलिरहनु भएको छ। के हामी नेपाली जनताले चाहेको यही हो? त्यसले गर्दाखेरि नेपाली जनता जागरुक हुन आवश्यक छ। आजका यी राजनीतिक पार्टीहरूले के हाम्रो आकांक्षा इच्छाहरूलाई पुरा, अब प्रश्न चिन्ह उभिन थालिसकेको छ नेपाली जनताहरूमा। कति ढाँट्ने, कति छल्ने, नेपाली जनताहरूको आँखा उग्रिनु आवश्यक छ। आज यो शेर्पा प्रदेश यहाँ प्राप्ति भयो भने सबैभन्दा बेसी मलाई लाग्छ यहाँका क्षेत्रीय ब्राह्मणहरूले अधिकार पाउँछन्। त्यो कसरी पाउँछन् भन्दाखेरि सोलु क्षेत्रका चाहिँ क्षेत्रीय ब्राह्मणहरू जो दमित हुनुहुन्छ, जो पछाडि परेको हुनुहुन्छ, तर उहाँहरू शिक्षित हुनुहुन्छ। अवश्य पनि शेर्पा जातिभन्दा क्षेत्रीय ब्राह्मणहरू नै शिक्षामा अगाडि हुनुहुन्छ होला। उहाँहरूले अवश्य पनि यो क्षेत्रमा अहिलेसम्म नपाएका अधिकारहरू पाउनुहुन्छ भन्ने म ग्यारेन्टीका साथ भन्न चाहन्छु। तर नेपालका राजनीतिक पार्टीका नेताहरू त्यो चाहनुहुन्न, किनभने यो क्षेत्रमा काठमाडौँबाट शासन गर्न चाहनुहुन्छ, काठमाडौँको केपी ओलीले यहाँ शासन गर्न चाहनुहुन्छ, काठमाडौँको माधव नेपालले यहाँ शासन गर्न चाहनुहुन्छ, त्यस्तै काठमाडौँको अन्य विभिन्न दलका पार्टीका नेताहरूले यहाँ शासन गर्न चाहनुहुन्छ। तर यहाँ सोलु क्षेत्रका, सोलुवासीका, हिमाली क्षेत्रका यहाँका जनताहरूले शासन गरेको उहाँहरू हेर्न चाहनुहुन्न। त्यसैले गर्दाखेरि तपाईँ हाम्रो आँखा उग्रिन आवश्यक छ। हामी सबैले बुझ्न आवश्यक छ कि हामीले चाहेको अधिकार र हामीले चाहेको संविधान भनेको के हो। यी सम्पूर्ण कुराहरू अब भ्रम छर्न जसरी चाहिँ नेपालका राजनीतिक पार्टीहरू तल्लीन रहनुभयो, आम नेपाली जनताहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँ हामी सबै संवेदनशील हुन आवश्यक छ। किनभने संविधान सभा भनेको सीमित नेताहरूको अधिकार प्राप्ति गर्नको लागि होइन, कुनै नेताहरूलाई प्रधानमन्त्री बनाउनको लागि पनि होइन, कुनै नेताहरूलाई गृहमन्त्री बनाउनको लागि पनि होइन। आदरणीय देश न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, समय सन्दर्भले यहाँहरूसँग धेरै कुराहरू गर्ने मन हुँदाहुँदै पनि मैले छोटो बोल्नुपर्ने भएको छ। अवश्य पनि तपाईँ हामीले चाहेको भनेको जनताको अधिकार हो र त्यो अधिकार भनेको संघीयताले मात्रै दिन चाहन्छ। जबसम्म सोलु क्षेत्रका अथवा यो हिमाली क्षेत्रका आदिवासी जनजाति, महिला, इभन यहाँको खस समुदाय जो उत्पीडितहरू हुनुहुन्छ उहाँहरूको अधिकार समेट्ने खालको, अधिकार सम्बोधन हुने खालको संविधान आउँदैन, तबसम्म सोलु क्षेत्रको विकास पनि हुँदैन। यहाँ बलबहादुर केसीदेखि लिएर जोसुकैले चुनाव जितुन्, तर यहाँको जनता सधैँ पनि दमित हुनुपर्छ, सधैँ पनि त्यो न्यायबाट त्यो अधिकारबाट चाहिँ वञ्चित रहनु परेको आजको अवस्था हो। यो अवस्थालाई चिर्नु आवश्यक छ। सिडिओ बन्नको लागि यहीँको जनताहरू चाहिँ सक्षम छन्। यहाँको चाहिँ जिल्ला प्रशासनका चाहिँ विभिन्न कार्यालयहरूमा यहीँको जनताहरू सक्षम छन्। काठमाडौँबाट ल्याउने त्यो खालको ट्रेन्ड अब हामीले चाहेको होइनौँ, त्यो खालको विकास हामीले चाहेको होइनौँ र त्यो खालको राजनीति पनि अब हामीले चाहेका होइनौँ। परिवर्तन गर्नुपर्छ भने तलदेखि माथिसम्म परिवर्तन गर्नुपर्छ।
र नेपाली जनताले चाहेको परिवर्तन भनेको त्यही हो। यिनै कुराहरू राख्दै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। टासी देले थुसीजी।
माननीय लक्की शेर्पाज्यूलाई उहाँले पनि शेर्पा स्वायत्त प्रदेश प्राप्तिका विषयमा आफ्ना सारगर्भित भनाइहरू राखेर बिदा हुनुभएको छ।